वृद्धप्रति, अग्रजहरूप्रति, बुबा आमाहरूप्रति हेर्ने दुईटा सोचहरू, दुईटा दृष्टिकोण छ। एउटा, हिजो हाम्री आमाले बहुत दुःख गरिन्, भारी बोकिन्, दाउरा खनिन्, खेत खनिन्, अनेकन काम गरिन्, दुःख गरिन्। तर आज मैले घर बनाएको छु, एउटा कोठामा यसो आमालाई खाट पनि राखिदिएको छु, भोक लागेको बेला खाना दिएको छु, तिर्खा लागेको बेला मागिन् भने पानी दिएको छु, अनि मजाले सुतेका छन्, बसिरहेका छन्, पुगेकै छ नि, आमालाई सुख छ। एउटा सोच हो। देख्दाखेरि सरसर्ती हेर्दा समाजमा चलेको सोच एउटा हो, ठिकै देखिन्छ, तर यो अत्यन्तै अन्यायपूर्ण सोच हो। यो अन्यायपूर्ण सोच किन भन्दाखेरि 50 वर्ष, 60 वर्ष, 70 वर्ष कटेपछि बुढापाका र 10 वर्षको छोराछोरीको अवस्था उस्तै हो। 10 वर्षका छोरालाई बजारबाट आउँदाखेरि पापा ल्याइदिनु भने जति खुसी हुन्छ, आमालाई केही चाहिँदैन। आमा म विराटनगर गएको थिएँ, तपाईँका लागि यो मलाई ल्याइदिन मन लागेर ल्याइदिनु भनेर त 10 रुपियाँको चिज ल्याएर दिनुहोस्। 10 वर्षको छोरो जति खुसी हुन्छ, आमा त्यति नै खुसी हुन्छन्। एउटा आमालाई सिरक छँदैछ, डस्ना छँदैछ, सुत्या छिन्, सक्यो। तर तपाईँ पिसाब गर्न उठ्नुभयो, 80 वर्षकी आमा हो नि, पिसाब गर्न उठ्नुभयो, उठ्दाखेरि यसो ढोका खोलेर गएर यसो झुल तानेर यसो खसक्क गरिदिनु भयो, सिरानी सिरक यसो तानेर उडाउनु भने आफूले यसो गरेर ए तँ आइछस् नि भन्छन्, होइन यहाँ के चाहिँ मच्छर सच्छर पस्यो कि भनेर हेरेको भन्नुहोस्, पसै पसै छोडिदिनु। तर आमालाई विश्वास के हुन्छ कि मेरो छोराले मलाई केयर गरिरहेको छ, म त्यसै मर्दिनँ, मलाई अप्ठ्यारो छैन। तर खाना दिनुभएको छ, लाउन दिनुभएको छ, तर बोल्दैन भने यी मान्छे कोही मसँग बोल्दैनन्, कसैले मलाई याद पनि गर्दैनन्, मनोबल कमजोर भएको छ र आफूप्रति हीनता बोध हुन्छ, आयु घट्छ। त्यसो हुँदाखेरि केयरिङ भनेको एकदम सुखी फुल्की, दुःख चाहिँ छ तर लगानी घट्छ। हिजो आमाका लागि तपाईँले हजारौँ हजार रुपियाँ चाहिन्थ्यो, तर आज आमाका लागि 100 रुपियाँ 200 रुपियाँ भए पुग्छ। तर समय धेरै सोची सोची आज म बाहिर त जाँदैछु, मेरी आमाको झुल बेलुका कसैले मिलाइदिन्छ मिलाइदिँदैन, होइन, पानी खानुभयो कि खानु भएन, औषधि खानु भएन, सोध्लान् कि नसोध्लान् भनेर तपाईँलाई तर्कना भइरहनुपर्छ, हुनुपर्छ। ए म बाहिर जाँदैछु, बेलुका आमालाई ठिक समयमा पानी सानी दिनु, पानी नखाई औषधि नखाई सुत्नु होला नि आमा, ख्याल गर भनेरै भनेर हिँड्ने जब तपाईँसँग चेतना विकास भयो भने तब मात्र तपाईँले पितृहरूप्रतिको सम्मान गर्न सक्नुहुन्छ। एक दोस्रो कुरा, म कम्युनिस्ट भौतिकवादी मान्छे हो, म परका कुरा विश्वासै गर्दिनँ। अहिले म श्राद्ध गर्छु बाउको, आमाका लागि। बाउलाई पहिले गर्न सक्नु पर्थ्यो, बाउ म 6 वर्षको हुँदै गएँ, पाइनँ दुर्भाग्य। तर श्रद्धा भनेको सम्झिने कुरा मात्रै हो। त्यो त्यतिखेर जिउँदो हुँदाखेरि बाबुलाई एक गिलास दुध नदिने, आज पिण्ड लडाउन कुकुरलाई खुवाउने पिण्ड लडाउन चाहिँ हामी नौडाँडा पारी गरेर गाईकै दुध किनेर लिएर आउँछौँ नि, त्यो अपराध हो। जिउँदो छँदैखेरि के के खानुहुन्छ आमा, भोलि मैले श्राद्ध गर्न नभ्याउन सक्छु है, के लागेको छ आमा, तपाईँलाई के लाउन मन लागेको छ, यो पहिला नलाउनुहोस्, यो अब कति सुतीको साडी 200, हामी 2000, 4000, 6000, 10,000 साडी किन्दै भने 200 साडी धेरै लाउनुहोस् आमा, यस्तो मैला यो घर बस्दा लाउनु छोड्नु, बाहिर जाँदा अर्को फेरि जानु भन्ने हो।
जति सेवा गर्नुपर्ने हो।
कति लान्छन् भन्नु त? अनि मान्दिनँ। तर आमालाई मैले यसै गरी भने, आमा यस्तो श्राद्ध महिमा भन्ने एउटा पुस्तक निक्लेछ, श्राद्ध महिमा, यसमा चाहिँ के ल्याएको छ, हिजो जिउँदा बाबु जिउँदा छँदा बाबुलाई धारे हात लगाउनेहरू, बाबु मरेपछि तपाईँको नौडाँडा पारी गएर कुकुरलाई खुवाउन दुध ल्याएर पिण्ड पकाएर खुवाउँछन्, यस्तो श्रद्धा मलाई चाहिँदैन भनेर लेखेको पाएँ। आमालाई सुनाएको, आमा जङ्गिनु भयो, ए श्राद्ध गर्दिनँ भने अहिले तैँले भनेको म नमर्दै भन्नुभयो आमाले। मैले भने, अनि भरे बेलुका आएर सम्झाएँ, आमा तपाईँलाई फलानु मान्छेले आमालाई भात मिठो भएन तैँले पकाएको तेरो चाहिँ पच्याएको तै खा भनेर थाल छातीमा ठोकिने गरी हानेर हिँड्ने मान्छे र मरेपछि श्राद्ध गर्ने मान्छे राम्रो कि श्राद्ध गरे नगरौँ नगरे नगरौँ, तर अहिले चाहिँ खाऊ आमा भनेर दिने मान्छे राम्रो।
अहिले जिउँदो छोरा
तपाईँ त मुढो मरेपछि यही भने मुढो हो तपाईँ, त्यहाँमा खोलामा फाले पनि हुन्छ, काबेलीमा फाले पनि हुन्छ, तमरमा लगेर फाले पनि हुन्छ, डढाए पनि हुन्छ, पुरे पनि हुन्छ, तर जिउँदो आमा भनेको अहिले हो। तपाईँ के खान मन लागेको छ हेर्नुहोस्, के लाउन मन लागेको छ भन्नुहोस्, र होइन के गर्न मन लागेको छ मलाई भन्नुहोस् न, म सबै चाहिँ श्रद्धा अहिले गर्छु भनेर मैले आमालाई भनेँ। र आमाले भन्नु, होइन मैले पनि कहाँ त्यसो भनेको र, लोकका लागि लोकले बाउको श्राद्ध गरेन आमाको श्राद्ध गरेन भन्छन् भनेर पो भने त, म पनि तेरै कुरामा ठिक हुन्छ। हजुर अहिले मेरो आमा भन्नुहुन्छ मरेपछि जे गरून् तर बाँच्दा चाहिँ मिठो वचन बोल्नु, नरम बोलिदिउन्, थोरै खाना दिउन्, सँगै बसिदिउन्। आमा के छ आज त आमाको अलि हात सुकेछ नै, सुन्निएन छन् हात, एकदम राम्रो छ, अनुहारमा उज्यालो छ आज।
आज ठिक छ।
आज आमालाई त्यो सन्चो भएको छ भनुन्। बेलुका बसी एकपटक आमासँग बस्नुन्, सबैजना गफगाफ गरून्। आमा साँच्ची त्यो तपाईँका बेलामा उमेरमा तपाईँका समकालीन साथीहरूसँग कस जिस्किनुहुन्थ्यो कि खेल्नुहुन्थ्यो कि सोधुन् के? आमाहरूको चाहना त्यो हुन्छ।
हामीले
अहिले त हामीभन्दा नि हाम्रा छोराछोरीहरूले चाहिँ आएर त्यो कुरा गर्न होइन सिकिस्।
सिक्नु पर्यो। अनि तपाईँ त्यो चाहिँ के भने डोको उठान्छ नि, बाबुले आमा साह्रै गनगन गरी, ए बाबु साह्रै गनगन गर्यो, वाक्कै लगायो, पाल्नै नसक्ने भयो भने डोका बोकेर भिरबाट फाल्न लिएर गएछ। भिरमा पुगेर चाहिँ यसो डोको बिसाएछ, नाति पनि सँगै गएको। नाति सँगै गएपछि बुवा बुवा के गर्न लागेको भने होइन, बाले साह्रै गनगन गरे, दिक्क लगाए, या बालाई फालिदिएर जान लागेको भने बा एउटा काम गरौँ न भने के भनेको यो डोको चाहिँ फिर्ता लैजाउँ है भनेछ। किन भनेको तपाईँलाई पनि त मैले यसरी नै बोकेर ल्याउनुपर्छ, किनकि तपाईँले पनि पछि गनगन गर्नुहुन्छ भनेपछि दिमागमा चाहिँ तपाईँको कुरा खोज्छ, ल राम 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 मैले त ठुलो अपराध गर्न लागेको छु भनेर बुवालाई सक्कै बोकेर घरमा लिएर आयो अरे। भनेपछि हामीले जे कर्म गर्छौँ त्यसको फल हामीले भोग्ने हो, यही जीवनमा भोगिन्छ है। फेरि यो पछाडि भगवान् छन्, पछाडि देख्छन्, यो गलत कुरा हो। हामी जे जे कर्म गर्दैछौँ, अपराध गऱ्यौँ भने पनि यही जीवनमा भोग्ने हो, राम्रो काम गऱ्यौँ भने यही जीवनमा भोग्ने। त्यसो हुँदाखेरि पितृप्रति 70 वर्ष कटेका बुवा आमालाई चाहिँ के छ भन्दा सकेसम्म हामी पनि यही संस्कार यही चरित्रबाट हुर्किया कतिको बदल्न सक्छौँ हामीलाई, तर कम्तीमा आफूलाई बदलौँ कि 10 वर्षको मेरो छोरो र 70 वर्ष कि 80 वर्ष कि मेरी आमाको स्वभाव उस्तै हो। आमालाई पनि चक्लेट दिए पनि खुसी हुन्छन्, मेरो छोरो पनि चक्लेट दिएपछि खुसी हुन्छ भन्ने कुरा हामी एका राखौँ। वृद्ध भत्ता आमालाई कसरी हुन्छ लडाइँ गरेर ल्याउने कुरामा लागौँ।